समाचारको सार एक से समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। संघीय संसदको हिउँदे अधिवेशन आजबाट सुरु। उपसभामुख शिवमाया तुम्बा हाम्फेले अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाएपछि अधिवेशन औपचारिक रूपमा भएको हो आरम्भ। सरकारको सिफारिसमा राष्ट्रपतिले संसद अधिवेशनको आह्वान र अन्त्य भएको घोषणा गर्ने संवैधानिक व्यवस्था। राष्ट्रिय सभाको बैठकमा पनि अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। प्रतिनिधि सभाको शुक्रबारको बैठकले विभिन्न समयमा निधन भएका 4 जना पूर्व सांसदको निधनमा शोक प्रस्ताव गरेको छ पारित। प्रतिनिधि सभाको पौष 11 गते बस्ने प्रतिनिधि सभा बैठकबाट सभामुख चयनका लागि औपचारिक प्रक्रिया अघि बढाइने। अधिवेशनको पहिलो बैठकको अध्यक्षता गरेपछि उपसभामुख तुम्बा हाम्फेले राजीनामा दिने र त्यसपछि सभामुख चयनको कार्यक्रम अघि बढाउने भएको छ सहमति। सरकार यातायात व्यवसायको नियन्त्रणमा भएकाले सवारी दुर्घटना बढेको सांसदहरूको आरोप। सरकारको नियन्त्रणमा यातायात व्यवसाय हुनुपर्नेमा सरकार नै व्यवसायको नियन्त्रणमा हुँदा समस्या बढेको सांसद महेन्द्र राई यादवको टिप्पणी। व्यवसायीहरूको प्रभावमा परेर सरकारले सवारी साधन दुर्घटना न्यूनीकरणका लागि कामै नगरेको दावी। लामो दूरीमा एउटै चालकले सवारी साधन चलाउँदा दुर्घटना बढेको सांसद गणेश कुमार पहाडीको भनाई। समितिले 2072 सालमा नै लामो दूरीमा सवारी साधन चलाउन नदिन निर्देशन दिए पनि अहिलेसम्म कार्यान्वयन नभएको पहाडीको जिकिर। सवारी साधन दुर्घटना न्यूनीकरणका लागि ऐन कानून र बजेट पर्याप्त भए पनि काम हुन नसक्नुको कारण मन्त्रालयले दिनुपर्ने सांसद रंगमती शाहीको माग। मन्त्रालयले मानवीय र यान्त्रिक कारणले दुर्घटना बढेको भन्दै तथ्याङ्क जम्मा गरेर बस्ने काम मात्रै गरेको सांसदहरूको भनाई। सवारी दुर्घटना न्यूनीकरण गर्न मन्त्रालय एक्लैले नसक्ने यातायात मन्त्रालयका सचिव देवेन्द्र कार्कीको भनाई। सडकको क्षेत्रमा मन्त्रालयसँगै प्रदेश सरकार र स्थानीय सरकारले समेत काम गरिरहेकाले सडक दुर्घटना न्यूनीकरणका लागि सबै पक्षको समन्वय हुनुपर्नेमा जोड। सडकको क्षमता भन्दा धेरै सवारी साधन सञ्चालनमा आउँदा दुर्घटना बढेको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीम ढकालको भनाई। राजधानीभित्रको सडक बिना इन्जिनियरिङ निर्माण गरिएको तथा सडक अतिक्रमण हुने र जीर्ण सडकका कारण पनि दुर्घटना बढेको ढकालको दावी। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको बैठक अन्तर्राष्ट्रिय खेलाडीको परिभाषाका विषयमा कुरा नमिल्दा अलमलमा। अन्तर्राष्ट्रिय पदक ल्याएको खेलाडीलाई मात्र अन्तर्राष्ट्रिय भन्ने वा सहभागी हुने सबैलाई अन्तर्राष्ट्रिय खेलाडीको मान्यता दिने भन्ने विषयमा कुरा नमिल्दा बैठक लम्बियो। थप गृह कार्य गरेर आउन युवा तथा खेलकुद मन्त्रालयलाई समिति सभापति जयपुरी घरतीको निर्देशन। खेलाडी छनौट गर्दा अन्तर्राष्ट्रिय खेलमा सहभागी हुने खेलाडी भनेर छनौट गर्ने तर कुनै पदक नल्याएपछि अन्तर्राष्ट्रिय खेलाडी होइन भन्न नमिल्ने बैठकमा सांसद गगन थापाको भनाई। मेडल जित्नु र सहभागी हुनु फरक कुरा भएकाले सहभागी हुने खेलाडीलाई पनि अन्तर्राष्ट्रिय खेलाडीको मान्यता दिनुपर्ने सांसद जीवनराम श्रेष्ठको जिकिर। प्रदेश सरकार गठनको 2 वर्ष पूरा हुँदै आर्थिक समृद्धिकै नारा बोकेको प्रदेश सरकार नागरिकको अपेक्षा अनुसार क्रियाशील हुन नसकेको आरोपबाट मुक्त हुन सकेन। विकास निर्माणमा विगतकै प्रवृत्ति हावी हुँदा नयाँ परियोजना पनि व्यवस्थित हुन नसक्दा विकास र समृद्धि कुपोषित बनेको विश्लेषण। अवसर र सम्भावना छाडेर युवा शक्ति पलायन हुनुपर्ने बाध्यता अन्त्य नहुँदासम्म स्थिति नसुध्रिने प्रदेश 3 आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलको तर्क। पहिलो वर्ष संरचना र पूर्वाधारमा आधार वर्ष बनेकाले गति धीमा भए पनि निराश हुनुपर्ने अवस्था नरहेको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईको भनाई। आईसीटी स्टार्टअप एन्ड इनोभेसन मेला काठमाडौँमा सुरु। सूचना प्रविधिको क्षेत्रमा उन्नति नभई अन्य क्षेत्रमा प्रगति गर्न नसकिने संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव दीपक सुवेदीको भनाई। मेलामा रोबोटहरूको फुटबल, नास्टले तयार पारेको न्यानो स्याटेलाइट तथा नेपालीहरूले नै बनाएका रकेट स्याटेलाइटहरूको प्रदर्शनी मुख्य आकर्षण। बागलुङको बडीगाड गाउँपालिकाका एक अशक्त बालकको आर्थिक अभावका कारण उपचारमा समस्या। रमेश जन्मिएको एक साता नबित्दै छालामा खटेरा आएपछि छाला कालो हुँदै बिग्रदै गएको परिवारद्वारा जानकारी। ज्याला मजदुरी गरेर दैनिक चलाउँदै आएका रमेशका परिवारलाई विभिन्न व्यक्ति, संस्था र छिमेकले सहयोग गरे पनि उपचारका लागि अपुग भएको गुनासो। अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी टर्किस एयरलाइन्सले नेपालको पर्यटन प्रवर्धनका लागि सघाउने। समझदारी पत्रमा भ्रमण वर्षका राष्ट्रिय संयोजक सुरज वैद्य र एयरलाइन्सका कन्ट्री म्यानेजर अब्दुल्ला टन्जर किवेजीद्वारा हस्ताक्षर। टर्किस एयरलाइन्सले युरोपमा हुने विभिन्न कार्यक्रममा नेपालको पर्यटनको प्रवर्धनात्मक कार्यक्रम गर्ने। सहकारी संस्थाहरूले डिजिटल प्रविधि सञ्चालन गर्नुपर्ने सहकारी तथा भूमि सुधार मन्त्री पद्मा अर्यालको भनाई।
विकासले फड्को मार्नुपर्ने युग भएकाले एक वर्षमा हुने काम एक दिनमै गर्न सकिने योजनाका साथ ठूला ब्याङ्कसँग प्रतिस्पर्धी बन्न सक्नुपर्ने तर्क। सहकारीलाई आन्तरिक नियन्त्रण र सुशासनका पक्षबाट दरिलो बनाउँदै उत्पादनसँग जोडेर रोजगारी सृजना गर्न सक्ने बनाइनुपर्ने सहकारी विभाग प्रमुख डाक्टर टोकराज पाण्डेको भनाई। सप्तरीको डाक्नेश्वरी नगरपालिकामा युवाहरूद्वारा लगाइएको तालाबन्दी छैठौं दिन पनि कायमै। आफ्ना माग सम्बोधनमा नगरपालिकाले चासो नदिएको भन्दै युवाहरूद्वारा शुक्रबार टायर बालेर प्रदर्शन। तीन बुँदे माग राख्दै आन्दोलन थालेको एक साता बित्न लाग्दा पनि माग सम्बोधनमा चासो नदिएको युवाहरूको आरोप। नगरपालिकाको हिसाब सार्वजनिक गर्नुपर्ने, कार्यालयले खरिद गरे सामानको विवरण र बिल सार्वजनिक गर्न माग गर्दै 29 गते युवाहरूले गरेका थिए तालाबन्दी। मुलुकभरका शेर्पाहरूलाई एकत्रित गर्ने उद्देश्यले काठमाडौँमा छैठौं शेर्पा महाधिवेशन सुरु। नेपाल शेर्पा संघको आयोजनामा आयोजित महाधिवेशनमा मुलुकभरबाट शेर्पा समुदायका विभिन्न प्रतिनिधिहरूको उपस्थिति। महाधिवेशनको उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा उद्घाटन। हिमाली क्षेत्रमा देखिएको जलवायु परिवर्तनको प्रभावबारे सचेत हुन उपराष्ट्रपतिद्वारा सरकारको ध्यानाकर्षण। डडेलधुराका एक युवा स्वदेशमै बाख्रा पालन व्यवसायबाट मनज्ञ आमदानी गर्न सफल। अजयमेरू गाउँपालिका वडा नम्बर 3 मगराउँका 37 वर्षीय सुरेन्द्र बहादुर चन्दले 6 वर्ष अगाडिबाट सुरु गरेको बाख्रा पालन व्यावसायिक रूपमै सफल। आधुनिकहरूमा 52वटा बाख्रा पालन भइरहेको स्थानमा बैतडी, बझाङ, दार्चुला लगायतका कृषक अवलोकनमा आउने गरेको जानकारी। व्यावसायिक बाख्रा पालनबाट खर्च घटाएर 2 लाख बढी आमदानी भइरहेको कृषक चन्दको भनाई। बाँकेस्थित नेपालगञ्ज नागरिक उड्डयन प्राधिकरणद्वारा विमानस्थल निर्माण कार्यमा तीव्रता। बाँकेको नेपालगञ्ज विमानस्थलमा रहेको पार्किङ स्थल निर्माणका लागि 28 करोड 53 लाख रकम विनियोजन। विमानस्थलमा 2वटा विमान पार्किङ गर्न सकिने भए पनि हाल 6वटा एटिआर विमान अट्ने स्थान बनाइने। निर्माण कार्यलाई गुणस्तरीयताका साथै समयमै सक्ने निर्माण कम्पनी कान्छाराम कन्स्ट्रक्सन कम्पनीको प्रतिबद्धता। किया मोटर्सको आधिकारिक विक्रेता कन्टिनेन्टल ट्रेडिङद्वारा ललितपुरको जाउलाखेलमा अत्याधुनिक सुविधा सहितको सोरुम सञ्चालन। सोरुममा कोरियन गाडी उत्पादक कम्पनीको बिक्री, सर्भिस, स्पेयर पार्ट्स लगायतका सेवाहरू पाइने। जाउलाखेल सोरुमबाट गाडी खरिदमा 1,50,000 सम्मको नगद छुट दिइने कम्पनीको घोषणा। यो साता नेप्से परिसूचक 23 अङ्कले घट्यो। सातामा कारोबारको पहिलो दिन परिसूचक 1172.65 अङ्कमा रहेकोमा कारोबारको अन्तिम दिन 1149.65 अङ्कमा। कारोबार रकम र कारोबार भएको सेयर संख्याको आधारमा सबैभन्दा धेरै एनएमबी ब्याङ्कको 12 करोड 31 लाख 93 हजार रुपियाँ बराबरको 3,07,226 किता सेयर कारोबार। पछिल्लो समय नेपालमा वैदेशिक लगानी प्रतिबद्धता बढ्दै। चालु आर्थिक वर्ष 2076-77 को साउनदेखि मङ्सिरसम्ममा 26 अर्ब 83 करोडको विदेशी लगानी प्रतिबद्धता। विभिन्न देशका लगानीकर्ताहरूले उद्योग विभाग मार्फत 139वटा उद्योगका लागि गरे लगानी प्रतिबद्धता। गत आर्थिक वर्ष 2075-76 को सोही अवधिको तुलनामा यो 183%ले बढी। गत आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्ममा 9 अर्ब 48 करोड वैदेशिक लगानी प्रतिबद्धता आएको विभागको तथ्याङ्क। बाराको विश्रामपुर गाउँपालिका 3बाट लागु औषध डाइजोपाम, नुर्फिन र फेनार्गन गरी 3000 एम्पुल प्रहरीद्वारा बरामद। भारतबाट नेपालतर्फ आउँदै गरेको दुईजना महिलाले साथमा रहेको झोला फाली फरार भएपछि झोला जाँच गर्दा लागु औषध फेला परेको प्रहरीद्वारा जानकारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार छली लैजान लागेको 149 ग्राम सुन 3 थान र ल्यापटप 3 थानसहित काठमाडौँका विक्रम पोखरेल पक्राउ। दुबईबाट काठमाडौँ आएका पर्वतका विनोद कँडेललाई भन्सार छली लैजान लागेको 79 ग्रामको सुनको बाला 2 थानसहित पक्राउ। अपहरण तथा शरीर बन्धक मुद्दामा 9 वर्ष कैद र 50,000 रुपैयाँ जरिवाना ठहर भई फरार रहेका कसुरदार काठमाडौँका गौतम योन्जन पक्राउ। 2067 जेठ 4 गते डाक्टर भक्तमान श्रेष्ठलाई अपहरण गरेको अभियोगमा पुनरावेदन अदालत हेटौडाले 2070 माघ 21 गते सुनाएको थियो फैसला। जिल्ला अदालत बाराको 2050 चैत 16 गतेको फैसलाले काठ चोरी मुद्दामा 2 वर्ष कैद र 3,489 रुपैयाँ जरिवाना ठहर भई फरार जनक चौधरी पक्राउ। 3 जना बच्चालाई अपहरण गरेर बन्धक बनाएको आरोपमा गोर्खाका विनोद थापा मगर र एक होटेल सञ्चालक पक्राउ। मङ्सिर 29मा आमा पोखरा गएका बेला सामाखुशीबाट 3 जना बच्चा अपहरण गरेर 3 लाख रुपियाँ फिरौती मागेको आरोप। ओशो भिजन कन्सल्टेन्सी र हट इन्टरनेसनलको निर्देशक भएको बताउँदै वैदेशिक रोजगारमा जानेलाई ठगेको आरोपमा स्याङ्जाका रोहित भनिने नेत्रबहादुर घरती पक्राउ।
नवलपरासीको रामग्राम नगरपालिका 18 का वडाध्यक्ष गोपाल विश्वा मगर अख्तियारको नियन्त्रणमा। नाता प्रमाणित, घरबाट प्रमाणित तथा औषधि उपचारको सिफारिस गरिदिने भन्दै सेवाग्राहीसँग 2 लाख घुस लिएको आरोप। धनुषामा जनौप 9859 नम्बरको मोटरसाइकल र ना 65 प 9292 नम्बरको मोटरसाइकल ठोकिँदा मिथिला नगरपालिका 3 का दीपकुमार महतोको मृत्यु। नागरिकता संशोधन कानूनको विरोधमा भारतका विभिन्न स्थानमा लगातार प्रदर्शन। भारतमा भएको विरोध प्रदर्शनका क्रममा अहिलेसम्म 3 जनाको मृत्यु, सयौं प्रदर्शनकारी प्रहरीद्वारा पक्राउ। विरोध प्रदर्शन बढेपछि प्रशासनद्वारा राजधानी दिल्लीसहित उत्तर प्रदेश र कर्नाटकमा धारा 144 लागू, थुप्रै स्थानमा इन्टरनेट सेवा बन्द। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाभियोग इतिहासकै सबैभन्दा हतारमा गरिएको र अन्यायपूर्ण रहेको सिनेटका रिपब्लिकन तर्फका नेता मिच म्याकोनेलको भनाई। डेमोक्रेटले नेतृत्व गरेको तल्लो सदन प्रतिनिधि सभाले पक्षपातपूर्ण आक्रोश पोख्दा त्यसले भविष्यका लागि एउटा विषाक्त उदाहरण बनाएको म्याकोनेलको तर्क। बुधबार अमेरिकी संसदको तल्लो सदनले ट्रम्पमाथि लागेका दुईवटा आरोपमा उनलाई महाभियोग लगाउने पक्षमा दिएको थियो बहुमत। अस्ट्रेलियामा आगलागीको घटना भइरहेको बेला आफू पारिवारिक भ्रमणमा रहेकोमा अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले गर्नुभयो क्षमा याचना। भ्रमण रद्द गरेर स्वदेश फर्कन लागेको मोरिसनद्वारा जारी वक्तव्यमा उल्लेख। देशमा आगलागीको घटना भइरहेका बेला प्रधानमन्त्री भने पारिवारिक भ्रमणमा रहेको भन्दै भइरहेको थियो चर्को आलोचना। युट्युबमा खेलौनाहरूको रिभ्यू गर्ने एक 8 वर्षीय बालक सन् 2019मा युट्युबबाट सर्वाधिक पैसा कमाउने व्यक्ति बने। 2 करोड 29 लाख सब्सक्राइबर भएको आफ्नै रायन्स वर्ल्ड च्यानल भएका बालक रायन कजीले यसै वर्ष 2 करोड 60 लाख अमेरिकी डलर कमाए। सन् 2018मा पनि 40 लाख डलर कमाएर उनी नै सबैभन्दा बढी कमाउने युट्युबर बनेका थिए। फोर्ब्सको अनुमान अनुसार युट्युबबाट सबैभन्दा बढी कमाउने 10 जनाले 1 जुन 2018देखि 1 जुन 2019को बीचमै 16 करोड 62 लाख अमेरिकी डलर कमाएको उल्लेख। पोखरा प्रिमियर लिगमा पोखरा पल्टनको लगातार तेस्रो हार। आज भएको खेलमा साबिक विजेता पोखरा बुटवल ब्लास्टरसँग भयो 8 विकेटले पराजित। हारसँगै पोखराको प्लेअफ पुग्ने सम्भावना गणितीय रूपमा मात्र सीमित। शहीद स्मारक ए डिभिजन लिगमा च्यासल युथ क्लब र मच्छिन्द्र क्लबले बराबरी खेल्दै अङ्क बाँडे। शुक्रबार इन्फा कम्प्लेक्स सातो बाटोमा भएको खेल 1-1 गोलको बराबरीमा। बराबरीसँगै 4 अङ्क जोडेर च्यासल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लियो। अघिल्लो सिजनमा पुछारबाट दोस्रो भएको मच्छिन्द्रको 3 अङ्क। समूह विजेता बन्दै एपीएफ सातौं प्रधान सेनापति अन्तर्राष्ट्रिय महिला फुटबलको सेमी फाइनलमा। शुक्रबार भएको खेलमा आयोजक त्रिभुवन आर्मी क्लब 4-2 गोल अन्तरले पराजित। गगनखेल स्थित नेपाली सेनाको मैदानमा एपीएफलाई जित दिलाउन सावित्रा भण्डारीले गरिन् 2 गोल।